सुनाखरी फुलिरहेछ, हावा चलिरहेछ, मन्द मन्द हल्लिरहेछन् फूलका थुँगाहरू। भिरको सबभन्दा माथि उभिएको छु र तल हेरिरहेको छु। आँखाले सतह ठम्म्याउन भ्याएको छैन। अलि पर छाँगोले छङछङाउँदै आत्महत्याको बाटो रोजिरहेको छ। धरतीको छानो आकाशको धेरै अंश उग्रिएकै छ। कतै कतै देखिन्छन् बादलो जुङ्गा, त्यसलाई पनि घामले पहेँलो पहेँलो रङ छर्केर सुन्तला जस्तै बनाइदिएको छ। मेरो जिन्दगी अन्तिम पटक भिरमा उभिएको छ। यस लोकलाई छोडी जाने सबभन्दा सजिलो र मिठो उपाय यही हो। यहाँबाट हामफालेर अर्को परिवेशमा जान लागेको पहिलो मान्छे म होइन। मभन्दा अघि यही भिरबाट धेरैले आफूलाई तल पठाइसकेका छन् र उडेर माथि पुगिसकेका छन्। खान पुगेन, यही भिरले मुक्ति दियो। मुटुमा चोट लाग्यो, यही भिरले मुक्ति दियो। प्रेममा धोका खायो, यही भिरले मुक्ति दियो। साहुले बास उठायो, यही भिरले मुक्ति दियो। अशुभ समाचार आयो, यही भिरले मुक्ति दियो। बाढीले खेत बगायो, यही भिरले मुक्ति दियो। कसैको बात लाग्यो, यही भिरले मुक्ति दियो। यस किसिमले सदियौंदेखि अरूलाई मुक्ति दिँदै आएको भिर स्वयं आफ्नै कामबाट मुक्त हुन भने पाएको छैन। नीलगिरीको देब्रे छातीमा निरन्तर उभिरहेको छ। साँच्चै किन यसको नाम मुक्ति भिर राखिएन? यस भिरमा आउँदै हामफाल्दै गर्ने मान्छेहरूको नामको लामो सूची तयार बनिसकेको छ र त्यही सूचीको अन्तिम खण्डमा मेरा दुई साथीहरूका नाम छन्, बसन्त र सन्तोष, जो मेरा बालसखा हुन्। बसन्त ट्रेकिङ एजेन्सीमा संलग्न थियो। देश दर्शनमा दौडिरहन्थ्यो, बाटो नचिनेकाहरूलाई बाटो देखाउँथ्यो, गीत गाउँदै कहिलेकाहीँ बेसी सहर र गाउँ सहरतिर अल्मलिन्थ्यो। स्याप्रू बेसीमा टिपेको फुल मुक्तिनाथ पुगेर चढाउँथ्यो। मलाई थाहा छ, उकालो चढ्दा उसलाई धेरै पटक लुम्लेको हावाले हल्लाएको थियो, तर पल्टाउन सकेको थिएन। एकपटक ऊ लुक्लाबाट फर्कँदा आधा घन्टामै काठमाडौँ आइपुग्नुपर्ने थियो, तर 4 घन्टासम्म आकाशमै घुमिरह्यो, तैपनि हराएन। अन्त्यमा उत्रियो सकुशल। उसले कैयौँ पटक नाम्चेको उकालो काटेर तेङपोचे मोनास्ट्रीमा बुद्धको गीत गायो। आमा डब्लम हिमाललाई आँखामा टाँसेर ऊ तेर्सै तेर्सो कुदिरह्यो। उकालो उक्लियो, आधार शिविरसम्म पुग्यो र सगरमाथा चढ्यो। अन्नपूर्ण राउन्डको चक्कर लगायो। घान्द्रुक पुगेर गुन्द्रुक र गोलभेडाको अचार चाख्यो। खर्क र भन्ज्याङहरूमा भारी बिसायो। लेकतिर चरिरहेका च्याङ्ग्राहरू धपायो। हिउँको ढिस्कोमा कति पल्टियो कति, तर पुरिएन। बेला बेलामा भन्ने गर्थ्यो, हामी विश्वकै अग्लो भूमिमा जन्मेको मान्छे, हाम्रो मृत्यु पनि उचाइमै हुन्छ। हिउँसँग उसको यति धेरै प्रेम थियो कि ऊ सपना पनि हिउँकै देख्थ्यो। हिउँको हाट बजार भेट्थ्यो। हिउँको गमलाभरि फुलेका सेता फुलहरू सुमसुम्याउँथ्यो। मान्छेहरूलाई पनि हिउँ जस्तै सेता सुकिला देख्थ्यो। सपनामै उसले धेरै पटक हिमाल चढ्यो, त्यसो त विपनामा पनि चढ्यो, तर एकपटक उसले खर्पसमा पुरिएको सपना देखेछ अनि भनेको थियो, मेरो मृत्यु हिमालमै हुन्छ। तर उसले सोचे जस्तो भएन। कैयौँ पटक हिमाल आरोहण गर्दा पनि ऊ खर्पसमा परेन, बचेर आयो। आखिर उसको लेखान्त राँगे भिरबाट हामफाल्नु रहेछ। उसले किन यसरी जीवनलाई तिलाञ्जली दियो? सधैँ मुस्कुराइरहन्थ्यो। उसको मनको शब्दकोशमा पीर चिन्ता भन्ने शब्दै छैन जस्तो लाग्थ्यो। अचानक ऊ कसरी राँगे भिर आइपुग्यो र भिरबाट हाम फाल्यो? रहस्यको आगोले मेरो दिमाग जलाइरह्यो। सन्तोष गाउँमै बस्थ्यो, नीलगिरीमै। हुन त उसको सानैदेखिको इच्छा देश विदेश जाने र पैसा कमाउने थियो, तर उसले घर छोडेन, गाउँ छोडेर जान सकेन। उसले पछिल्ला दिनहरूको घुम्तीमा उभिँदै म गाउँमै हिरा फलाउँछु भनेर धेरै पटक भनेको थियो। बगरहरूमा सुनका पहेँला बाला झुलाउँछु भन्थ्यो। गाउँलाई झिलिमिली पारेर देशको विकासमा टेवा पुर्याउँछु भन्थ्यो। द्वन्द्वका बेला 1-1.5 वर्ष मामा घर बस्न गएको भए पनि पछि आफ्नै गाउँ फर्केर खेती किसानी गरी बसेको थियो। सागसब्जी लगाउँथ्यो। मधेसतिरबाट उन्नत जातका पाठापाठी ल्याएर बाख्रा पालन व्यवसायलाई पनि अगाडि बढाएको थियो। भिर पाखोमा अलैँची रोपेको थियो। डाले घाँसका बेर्नाहरू सारेको थियो। जमिनलाई खेर जान दिँदैनथ्यो। परम्परागत धान खेतीलाई कम गरेर उखु खेतीलाई बढावा दिएको थियो। जिल्लाबाट जेटिएहरू बोलाई माटो जाँच गर्न लगाएर माटोको अम्लीयपनको आधारमा त्यही अनुसार खेती गर्थ्यो। धेरथोर पैसा पनि कमाएकै थियो। मालती दिदीको वियोगपछि भने ऊ अक्सर चिन्तित नै देखिन्थ्यो। चाडपर्व, व्रतपूजा, भजन कीर्तन, नाचगानमा पनि त्यति खुलेर हाँस्दैनथ्यो। बगरमा हराएको माछा खोजिरहेको जालहारीको जस्तै अनुहार बनाई बस्थ्यो। चोट त सबैलाई हुन्छ दुनियाँमा, उसलाई पनि थियो, तर त्यति धेरै उदास, निराश र हताश नभएको हुन्थ्यो सोच्थ्यौँ हामी।
उसको चेहरामा खुसीको झिल्को सायदै देखिन्नथ्यो। म गाउँमै बसेर गरिबीको साङ्लो चुडाल्छु भन्थ्यो। आखिर राँगे भिरबाट हाम फालेछ। मैले पनि त खोजिरहेथेँ मृत्युको उही बाटो। आखिर तिमीहरूले मलाई किन भनेनौ? के मलाई चाहिँ यहीँ बाँच्नको लायक देख्यौ? के तिमीहरूलाई भिरबाट हाम फाल्ने बेला बाल्यकालको चित्रको याद आएन? के म तिमीहरूको कोही थिइनँ? हँ? ठिक छ, तिमीहरू हिजै गएछौ, म आज जाँदैछु, तिमीहरूलाई भेट्न आउँदैछु। हाम्रो दोस्ती टुटाउनु हुन्न यार, हामी उता पनि सधैँ सँगै बस्नुपर्छ ल। यता छौन्जेल त समयले हामीलाई सधैँ सँगै हुन दिएन, उता हामीले समयलाई जित्नुपर्छ, समयभन्दा एक कदम अगाडि हुनुपर्छ। पर्ख साथी हो, म आउँदैछु। भिर अजङ्गको छ, देख्ने बित्तिकै खुट्टा लगलगाउँछन् धेरैका। निकै पहिले एकपटक विदेशी पर्यटक पनि थर थर काँपेका थिए रे यही भिरमा उभिँदा। त्यसपछि उनले नाम राखिदिएछन् the Cliff, अर्थात् राँगे भिर। म राँगे भिरको डिलमा उभिएर झम्म तल हाम फाल्न लागेको छु। वरिपरि हेर्छु, पातला रुखहरू हल्लिरहेछन्, उड्दै आएका चराका पखेटाहरू हल्लिरहेछन्, पर लहरे उभिएका हिमालका ताँतीको छातीमा खै के के हल्लिरहेछन्, जमिन हल्लिरहेछ, म पनि हल्लिरहेछु थोरै थोरै। भुइँचालो गएको हो, जाओस् कि मेरो मृत्युको पल देख्नुपर्ने भएर डराएका हुन् यी सबै। म अलमलको तलाउमा एकपटक चुर्लुम्म डुबेँ र माथि तैरिएँ। चप्पल खोलेर अलि पर राखेँ, ढुङ्गाले चेपिदिएँ, सर्ट फुकालेँ र पात पैलिएर झर्नै लागेको सानो बुटोमा अल्झाइदिएँ। प्रचण्ड तापले शरीर पुरै रसाइरहेको रहेछ। गोजीबाट रुमाल झिकेर पसिना पुछेँ र गोजीमै राखेँ। तल हाम फालेपछि केही गरी मरिएन भने रगत पुस्न काम लाग्छ। अब मेरो हाम फाल्ने बेला भयो। यतिखेर कसलाई सम्झ्यौँ? भो, कसैलाई पनि सम्झिन्न। सम्झनाले मलाई बस्तीतिरै फर्काउन सक्छ। म फर्कन चाहन्न, बरु म मेरा बाल सखाहरूलाई छिटोभन्दा छिटो भेट्न चाहन्छु जो हिजै यहाँबाट गइसके। एकछिन आँखा चिम्म गरेँ, शान्त भएँ। के मैले मर्ने बेलामा ध्यान गरेको हो? कसको ध्यान गर्ने? भो गर्दिनँ। यो ठाउँ छोडी जान लाग्दा मलाई केही पछुतो छैन। आँखा खोलेँ, अब जान्छु। अचानक कसैले पाखै थर्किने गरी गीत गायो। म झसङ्ग भएँ। म जान लागेको बेला कसले गीत गाइरहेछ यता? साँझ लगभग सकिन लागिसक्यो, यतिखेर यहाँ गीत गाउने को हो? मेरो नजिकै सर्याक सुरुक आवाज आयो। म भित्तोमा टाँसिएर लुक्न खोजेँ, लुक्नै सकिनँ। एक्कासी एउटा मानव आकृति मै भएतिर आयो र मलाई एकटकले निकै बेर हेरिरह्यो। म डर र लाजले कालो निलो भएँ। त चित्र होइन? हो। मैले पनि उसलाई चिनिरहन बेर लागेन। भवानी मेरै छेउमा उभिन आइसकेकी छे, जो हामीसँगै स्कुल पढ्थी। मन पराएको मान्छेले धोका दियो भनेर बिहे नगरी माइती घरमै बसेकी थिए। उसले बोकिरहेको घाँसको भारी बिसाई, कहिले आएको घरमा? उसले एकैचोटि सोधी, यहाँ के गर्दैछस्? घरमा गएको छैन, मैले भने, सिधै यहाँ आएको। ऊ पिलपिल भई अनुहारको रङ कालो मोसो पोते जस्तो बनाई भनी, बसन्त र सन्तोषले हिजो हामीलाई छोडी गए। ऊ सुक्क सुक्क गर्ने स्थितिमा पुगी रोई। उसको आँसु बसन्त र सन्तोषको नाउँमा हो। म पनि यही भिरबाट हाम फालेर मर्न आएको कुरा उसलाई थाहा छैन। सायद बसन्त र सन्तोष हाम फालेको भिर हेर्न आएको सोची होली। साँझ ढल्किसक्यो, रात पर्न आँट्यो। उसले भनी, हिँड घर जाउँ। त जाँदै गर, मैले भने, म एकछिनमा आउँछु। कि तँ पनि हाम फाल्न आएको हो? हुन त, तर उसलाई किन भन्नु, कसरी भन्नु, बेकारमा रडाको मचाउँछ गाउँभरि, बरु नभन्नु नै बेस। भन्दिनँ सोचेँ, भनिनँ। म के जीवनदेखि हारेर मर्ने मान्छे जस्तो लाग्छ तँलाई? मैले उल्टै प्रतिप्रश्न गरेँ। भो भो, 12-27 कुरा नगर, उसले भनी, हिँड जाउँ। मैले 12-27 कुरा गरेको भए तैँले चाहिँ 13-28 कुरा गरेको होला, मैले भने। हिँड हिँड, उसले भनी। कि 11-26 हो, मैले भने। ऊ बोलिन। उसले घाँसको भारी बोकी, मैले बुटामा अल्झाइ छोडेको सर्ट लगाएँ, खुट्टामा चप्पल उने। ऊ अघि लागि, म उसको पछि पछि अलि परसम्म गएँ। मैले पुनः आत्महत्या गर्न सकिनँ। मनमा नै आफैलाई गाली गरेँ, थुइक्क पाजी, तेरो नाम असफल पुरुषमा दरिनुपर्छ। यो दुनियाँमा भगवान त पक्कै छन्, अदृश्य अदृश्य शक्तिको आडमा संसार चलिरहेको छ, त्यसलाई म मान्छु। त्यही अदृश्य शक्ति वा ईश्वरले मलाई श्राप दिएका रहेछन्, तैँले सोचेको कहिल्यै पुरा नहोस्, नत्र म हरेक पटक किन असफल भइरहेछु? मैले आज पनि आफ्ना बाल सखाहरूलाई किन भेट्न जान पाइनँ? जुनकिरीहरूको थोरै प्रकाश देउरालीको माथिल्लो दम्स्याइलोमा पुगी हरायो। हावाले चौतारीको डिलमा ल्याई सुकाएको पातहरूको रुमाल सुकिसकेको छ। खोलाको गीत अघिदेखि निरन्तर बजिरहेछ। हिमालहरूको अनुहारमाथि अँध्यारो बर्को खसिसक्यो। आकाशले आफ्नो मजेरीमा ताराहरूको टुकी बाल्न थाल्यो। किराहरूको किरिङ मिरिङ एउटै लयमा गुन्जिरहेछ। समय थाकेर विश्रामको तयारीमा छ। म थाकेको छैन।